नमस्कार, यो हो न्यूज 24 टेलिभिजन, न्यूज 8 मा स्वागत छ। चिनिया महत्वाकांक्षी परियोजना बेल्ट एन्ड रोड इनिसिएटिभ बीआरआईमा कंग्रेसले अनुदान बाहेक ऋण स्वीकार गर्न नसकिने प्रश्न पारेको छ। बीआरआई भूराजनीतिक चपेटामा परेकै कारण कार्यान्वयनको चरणमा जान सकेको छैन। विश्व ब्याङ्क र एसियाली विकास ब्याङ्कबाट नेपालले लिइरहेको सहुलियतपूर्ण ऋणको मोडालिटीमा बाहेक बीआरआई स्वीकार गर्न सकिन्न भन्ने सरकारकै आशयका बीच कंग्रेसले गरेको निर्णय अर्थपूर्ण छ। विकास निर्माण र पूर्वाधारका लागि बीआरआई मुलुकले बृहत्तर हितका लागि लामो समयको सहुलियतपूर्ण ऋण वा अनुदानमा जोड गरिरहेको नेपाल र दक्षिणपन्थी विचारधाराबाट प्रेरित कंग्रेस किन यसरी अघि बढ्यो, प्रश्न यो हो। अनुदानको नाममा मुलुकको कानुनलाई नै नचिन्ने र राष्ट्रको सार्वभौमिकता भन्दा माथि हुने गरी आएको अमेरिकी सहायता परियोजना एमसीसी स्वीकार गर्न हतारिएको कंग्रेस बीआरआईमा किन पछि परिरहेको छ, यो सोच्नुपर्ने विषय हो। नेपाल जटिल भूराजनीतिको दुष्चक्रमा फसेको छ। नेपालमाथि भइरहेको विदेशी चलखेलको धक्का कहिले कता त कहिले कता हुने गरेको मात्रै छैन, त्यो धक्काले कति बेला कसको सरकार ढल्छ र बन्छ भेउ पाउनै मुस्किल भन्दा स्वतन्त्र र सार्वभौम मुलुक आत्मनिर्णय गर्न नसक्ने स्थितिमा पुगेको छ। यसको कारण हो दल र दलका नेताहरूको प्रवृत्ति र शक्तिको दुष्चक्रको उठबस। कंग्रेसले सहुलियतपूर्ण ऋणमा पनि बीआरआई स्वीकार गर्न हुँदैन भन्ने आशयले छलफल गर्नु र निर्णय लिनु उसको आफ्नै निर्णय हुँदै होइन। यदि त्यसो हो भने त्यही किसिमको एमसीसीमा कंग्रेसको अडान सुरुदेखि कार्यान्वयनको चरणसम्म कसरी एउटै रह्यो, प्रश्न र आशंका गर्ने आधारहरू प्रशस्तै छन्। नेपालले बीआरआई कार्यान्वयनमा सम्झौता गरिसकेकोले पनि विलम्ब नगरी सहुलियतपूर्ण ऋण र धेरै अनुदान लिएर विकास समृद्धिका काम सञ्चालन गर्नुपर्नेछ। तर विकासको नाममा भूराजनैतिक दुष्चक्रमा फस्ने काम भने कसैले पनि गर्नु हुँदैन।
अब न्यूज 8 का हेडलाइन्स। सत्ता समीकरणमा एकाएक हलचल, एमाले र कंग्रेस नयाँ समीकरणको छलफलमा संविधान संशोधन मुख्य एजेन्डा, सत्ता घटक दलमा अन्यलता।
थाहा छैन, म पनि अब सरकारमै छु। अब सरकारको कोलिसनको एउटा पार्टनर नै हुँ।
नेकपा एकीकृत समाजवादी पार्टीको 10औं महाधिवेशनमा राजनीतिक कार्यदिशामै फरक मत, जसको नीति उसकै नेतृत्व हुने राजनीतिक प्रतिवेदनमा उल्लेख, नेतृत्वमा माधवसँगै घनश्यामको दावी।
सक्ने गरी हामी हाम्रो नेतृत्व एकताबद्ध भएर हामीले हाम्रो नेतृत्व चयन गर्नेछौँ।
नागरिक उन्मुक्ति पार्टीका अध्यक्ष रञ्जिता श्रेष्ठ अन्तत पार्टी बहुमतको पेलानमा, संसदीय दलको नेताबाटै श्रेष्ठलाई हटाइयो, सुदूरपश्चिम सरकारबाट पनि मन्त्री फिर्ता बोलाइयो। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा देखिएको समस्याबारे संसदीय उपसमितिद्वारा अध्ययन सुरु, विमानस्थल निर्माणका क्रममा आर्थिक अनियमितता भएको आशंका। र औषधि व्यवस्था विभागका महानिर्देशक ढकाल सामु सरकारदेखि अख्तियारसम्म निरीह, छानबिन समितिको प्रतिवेदन समेत सार्वजनिक हुन सकेन। ढकालले आफू खुसी औषधिको मूल्य बढाएको महालेखा परीक्षकको प्रतिवेदनमै उल्लेख।
अनुसन्धानकै क्रममा छ र हामीले अब सबै उजुरीलाई हामीले प्राथमिकतामै राखेर अनुसन्धान पनि गर्छौँ।
हामी निरन्तर न्युजमा छौँ। पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकार ढल्ने संकेत देखा पर्न थालेका छन्। संविधान संशोधनको मुद्दालाई लिएर कंग्रेस एमाले मिल्ने बाटो खोजिरहेका छन् भन्ने सतही कुरा फैलाइएको छ, तर यसको अन्तरे अर्कै विषय रहेको चर्चा चलिरहेको छ। सत्ता समीकरणमा जादुई नम्बर रहेको भन्दै कसैले चलाउन नसक्ने दावी गरेका प्रचण्डको यो दावी अब सङ्कटमा देखिन्छ। अहिलेको सत्ता खेलमा बाहिरी कनेक्सनको चर्चा उत्तिकै छ। यी सबै परिस्थितिका बीच अबको सत्ता राजनीतिक परिदृश्य कस्तो देखिन्छ त? एक रिपोर्ट।
बार्गेनिङ नम्बर लिएर बसेको भन्दै आफ्नो सत्ता सहभागिता पुरा कार्यकाल पनि जान सक्ने दावी प्रधानमन्त्री प्रचण्डको थियो। तर एमाले कंग्रेससँग खेलेर प्रधानमन्त्री पदमा आसीन भइरहेका प्रचण्ड अब सत्ता संकटतर्फ देखिन्छन्। एमाले प्रचण्डको विकल्प खोज्न तयार भएपछि कंग्रेसले थप सक्रियता बढाएको छ। संवादहीनताको अवस्थामा रहेका एमाले अध्यक्ष केपी ओली र कंग्रेस सभापति शेरबहादुर देउवा घण्टौं गफिन थालेका छन्। बालकोटदेखि विभिन्न स्थानमा देउवा ओलीबीच पटक पटक गोप्य वार्ता सम्पन्न भइसकेको बताइन्छ। तर ओलीको निवासमा भएको वार्ताले भने तरंग नै ल्याइदिएको छ। सक्रिय बने प्रचण्ड। प्रधानमन्त्री प्रचण्ड ओली देउबाको भेटपछि सक्रिय बनेका छन्। प्रचण्डले ओलीसँग आइतबार सिंहदरबारमा र सोमबार बालुवाटारमा लामो छलफल गरे। बालुवाटार छलफलमा ओलीले सत्ता समीकरण फेर्ने तयारी नभएको जानकारी दिएको प्रधानमन्त्रीको सचिवालयको दावी छ। लामो छलफलको क्रममा प्रचण्डले ओलीलाई प्रधानमन्त्रीको प्रस्ताव गरे पनि ओलीले आनाकानी गर्दै अनेक विषय झिकेपछि प्रधानमन्त्री प्रचण्डले समान धारणा बनाऊ भन्ने प्रस्ताव राखेको बताइन्छ। प्रचण्डको प्रस्तावपछि ओलीले सत्ता समीकरण फेर्ने कुनै चाहना नरहेको दावी गरे पनि उनको बडी ल्याङ्ग्वेज भने सकारात्मक नभएको बताइन्छ। मिलन बिन्दु संविधान संशोधन। एमाले कंग्रेस मिल्दा जनतालाई यो परिवर्तनको कारण भन्न सक्नुपर्ने अवस्था छ। यस्तोमा दुवै दलका नेताहरूले संविधान संशोधनको मुद्दालाई लिएर जाने र सत्ता सहकार्य गर्ने मोडालिटीमा छलफल गरिरहेको बताइन्छ। प्रचण्डलाई कंग्रेसबाट एमालेमा ल्याउँदा पनि एमाले नेताहरूले सरकार प्राथमिकतामा नरहेको विषय जता पनि बोल्ने गर्थे। त्यस्तै शैली अहिले पनि एमाले नेताहरूले अपनाइरहेका छन्। यस्तोमा अब सत्ता समीकरणमा अन्तर्राष्ट्रिय शक्तिको विषय जोडिन नआए सत्ताबाट प्रचण्ड बाहिरिने निश्चित बनेको बताइन्छ। संसदमा सवाल जवाब। प्रतिनिधि सभा बैठकमा समेत सरकार फेरिने विषयमा बहस चलेको छ। माओवादी केन्द्रका सांसद माधव सापकोटाले प्रतिनिधि सभामा बोल्दै एमाले कंग्रेसका शीर्ष नेताहरू भेट्दैमा सत्ता समीकरण फेरिन्छ भन्नु गलत हुने दावी गरेका छन्।
तुरुन्तै दुईजना नेताहरू बस्दा बित्तिकै पुरै सत्ताको समीकरण उलटफेर हुने, पुरै सत्ताको चाहिँ समीकरण नै बदलिने त्यस्तो परिस्थितिका रूपमा हाम्रो जे भाष्य बनाउने, चाँडै निष्कर्ष, कुनै विश्लेषण बिना नै निष्कर्षमा पुग्ने जे परिपाटी छ, यसले समग्र समाजमा एउटा स्थिरताको मानसिकता दिँदैन। र ती सबै घटनाक्रमहरूलाई हामीले जोडेर हेर्दा त्यसमा सत्यता छ, मलाई त्यस्तो पनि लाग्दैन।
माओवादी केन्द्रका सांसदले यस्तो दावी गरे पनि कंग्रेसले ठूला दलका नेताहरूको भेटवार्ताले सकारात्मक सन्देश दिएको भन्दै खुसी साटेको देखिन्छ।
संसदका दुई ठूला दल नेपाली कङ्ग्रेस तथा नेकपा एमाले का शीर्ष नेताहरूबीच सुरु भएको सघन संवादले आशाको सञ्चार गरेको छ। लोकतन्त्रको रक्षा, राजनीतिक स्थिरता, सुशासन र संविधान संशोधनसम्मका लागि यी दुई ठूला दलहरूको बीच संवाद र सहकार्य आवश्यक छ। यसैगरी निर्वाचन प्रणालीमा सुधार गर्ने लगायतका केही महत्त्वपूर्ण विषयमा संविधान संशोधन गर्न छलफल आवश्यक छ। संविधान संशोधनका लागि अन्य दलहरूसँग पनि छलफल गरिनुपर्छ।
सोमबार आफैले आयोजना गरेको पत्रकार सम्मेलनमा नै स्वास्थ्य मन्त्री प्रदीप यादवले समेत सत्ता परिवर्तनको संकेत गरेका छन्।
धेरै साथीहरूले भन्नुभयो कि राजनीतिक धेरै हल्ला छ बाहिर, आज किन गर्नुभयो? यहाँ त आयुको ग्यारेन्टी छैन, मन्त्रीको के ग्यारेन्टी? अर्को कुरा, त्यसले राजनीतिकले मलाई कुनै फरक पर्दैन। तपाईँलाई सङ्केत मात्र दिएँ, बाँकी कुरा बुझ्नु होला। मलाई कुनै फरक पर्दैन, सङ्केत मात्र दिएँ। तपाईँ आफै विद्वान हो, कलमजीवी हो, फरक बुझ्नु होला, मलाई कुनै फरक पर्दैन। त्यसलाई मैले काम गर्न आएको छु। म आफ्नो जति दिन छु तपाईँको सुझाव सल्लाह विमर्श लिएर।
स्वार्थको गठजोड बन्ने खतरा। कंग्रेस एमालेको मिल्ने बिन्दु संविधान संशोधन वा मुलुकको विकास समृद्धि भन्दा पनि नक्कली भुटानी शरणार्थी प्रकरण, धितो पत्र बोर्डको अध्यक्ष नियुक्ति प्रकरण र बजेटको विषय रहेको बताइन्छ। नक्कली शरणार्थी प्रकरणमा पक्राउ परेका बेचेन झाको कनेक्सन आरजू राणासम्म पुग्ने र एमालेका केही नेताहरूसँग समेत उनको राम्रो उठबस हुने भएकाले बेचेन झा पक्राउ प्रकरणले कंग्रेस एमाले मिल्ने बाटो खुला हुने सम्भावना बलियो बनिरहेको छ भने धितो पत्र बोर्डको अध्यक्ष नियुक्ति प्रकरणमा समेत माओवादी केन्द्रले तीन उम्मेद्वारलाई अन्तर्वार्तामै अनुपस्थित गराएर एमालेको रोजाइका पात्रलाई अध्यक्ष नबनाएको झोक ओलीमा देखिन्छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट। पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकार फेरिने हल्लाका बीच नेताहरूले छुट्टा छुट्टै प्रतिक्रिया दिएका छन्। कंग्रेस हौसिएको छ भने सत्ता घटक दलमा अन्यलता देखिन्छ, तर कंग्रेस पदाधिकारी बैठकमा भने गजबको बहस चलेको बताइन्छ। एक रिपोर्ट।
सत्ता समीकरण फेरिने चर्चा चुलीमा छ। प्रचण्ड नेतृत्वको सरकार फेरिन थालेको भन्दै चलेका बहसमा अनेक टिप्पणी चलिरहेका छन्। तर के प्रचण्ड सत्ताच्युत तत्काल होलान्, प्रश्न र आशंका छ। सरकार फेरिने हल्लाका बीच एमाले अध्यक्ष केपी शर्मा ओलीले आफू यो वर्ष प्रधानमन्त्री बन्ने संकेत नदेखिएको भन्दै हँसिलो मुहारमा प्रतिक्रिया दिएका छन्।
यो वर्ष भन्ने जस्तो लाग्दैन खै।
होइन, पुरै व्यापक चर्चा छ त, देश र जनताले तपाईँलाई प्रधानमन्त्रीको रूपमा हेर्न चाहन्छ, के छ?
राम्रो कुरा हो।
ओली सत्ता समीकरण परिवर्तन गर्न तयार भइसकेको संकेत कंग्रेस सभापति शेरबहादुर देउवाले पनि गरेका छन्। कंग्रेस सभापति देउवाले पदाधिकारी बैठकमा ओलीसँगको भेटबारे संक्षिप्तमा सकारात्मक भएको भन्दै धेरै हल्ला नगर्न भनेको बताइएको छ।
पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीसँग पार्टी सभापतिले भेटघाट गर्नुभयो। अत्यन्त सौहार्दपूर्ण वातावरणमा भेटघाट भएको छ। सकारात्मक कुराहरू छन् र यसका बारेमा अहिले धेरै टिप्पणी नगरौँ। उहाँको र मेरो बीचमा भेटघाट भयो।
कंग्रेस पदाधिकारी बैठकले के निर्णय गर्ला भन्ने आम चासो व्याप्त छ। पदाधिकारी बैठकपछि कंग्रेस प्रवक्ता डाक्टर प्रकाशशरण महतले मुद्दा मिले सहकार्य हुन सक्ने दावी गरेका छन्। संविधान संशोधन गर्नुपर्ने धारणा राखेका महतले सरकार फेरिने संकेत पनि गरेका हुन्।
सरकार परिवर्तन हुनु मात्रै महत्त्वपूर्ण होइन, त्यो सरकार दिगो हुनुपर्छ र दीर्घकालीन रूपमा काम गर्ने वातावरण हुनुपर्छ। त्यसको लागि परिवर्तन, हामीले खालि सत्ता मात्रै खोजेको भएदेखि त्यो धेरै अगाडि पनि हुन सक्थ्यो, हिजैको यो गठबन्धन चाहिँ जारी रहन सक्थ्यो होइन। हामीले एउटा प्रिन्सिपलमा, एउटा नीतिमा हामी अड्यौँ।
कंग्रेस बुढानीलकण्ठमा सक्रिय बनिरहेको बेला सरकारका उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले भने सत्ता समीकरणमा फेरबदल आउने कुरामा सत्यता नभएको जिकिर गरेका छन्। प्रतिनिधि सभा बैठकपछि बाहिरिने क्रममा रविले सरकार ढल्ने कुरा हल्ला मात्र भएको दावी गरेका हुन्।
थाहा छैन, म पनि अब सरकारमै छु। अब सरकारको कोलिसनको एउटा पार्टनर नै हुँ, त्यस्तो केही पनि छैन। मेरो भर्खरै दुईजना नेतासँग पनि कुराकानी भयो।
अध्यक्ष केपी ओलीले सत्ता परिवर्तनबारे पूर्ण नकार नगरे पनि एमालेका सांसदहरूले भने सरकार फेरिने विषयलाई स्वीकार गरेका छैनन्। एमाले प्रमुख सचेतक महेश बर्तौलाले वर्तमान सरकारलाई मजबुत बनाएर लैजाने बाटोमा एमाले रहेको दावी गरिरहेका छन्।
तर आज नेकपा एमाले यो सरकारमा छ, यो सरकारलाई मजबुत बनाएर अगाडि लैजाने पक्षमा छ।
सरकार फेरिने खतरा बढेसँगै राजनीतिक सक्रियता बढेको छ। तर सरकार फेरिने विषय र एमाले कंग्रेसको सत्ता सहकार्य किन र केका लागि हुँदैछ भन्ने विषयले धेरै कुराको अर्थ राख्नेछ। प्रतिपक्षी बेन्चमा कमजोर बन्ने खतरा। कंग्रेस एमाले मिलेर सरकार गठन गरेमा सदनमा बलियो प्रतिपक्ष भने हुने सम्भावना कम छ। 32 सिटको माओवादी केन्द्र र 21 सिटको राष्ट्रिय स्वतन्त्र पार्टीले प्रतिपक्षी बेन्चलाई सम्हाल्न सक्लान्। साना दलहरू पनि 2/3 पुर्याउने नाममा एमाले कंग्रेसले सरकारमा सहभागी गराए अर्को संकट पर्नेछ, जसले प्रतिपक्षी बेन्च नै कमजोर बन्ने र एमाले कंग्रेसले संसदीय मान्यतामाथि प्रहार गर्दै अघि बढ्ने खतरा पनि उत्तिकै बढ्ने देखिन्छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
2 वर्षअघि नेकपा एमालेबाट विभाजित भई माधव कुमार नेपाल नेतृत्वमा गठन भएको नेकपा एकीकृत समाजवादी पहिलो पटक महाधिवेशनमा होमिएको छ। समाजवादी मोर्चा हुँदै नेकपा माओवादी केन्द्रसँग एकताको नजिक पुगेको नेकपा यसमा पार्टीको राजनीतिक कार्यदिशामा समेत एकमत हुन सकेको छैन। जनताको बहुदलीय जनवाद जबजलाई अङ्गीकार गर्ने कि नगर्ने भन्ने दुविधामा रहेको पार्टीको नेतृत्वमा को आउँदैछ त? एक रिपोर्ट।
नेकपा एकीकृत समाजवादीको 10औं राष्ट्रिय महाधिवेशन काठमाडौँमा जारी रहेको छ। नेकपा एमालेसँग विभाजित भएको आम निर्वाचन अघि गठन भएको यो पार्टीको सर्वसम्मत नेतृत्व लिने दाउमा स्वयं माधवकुमार नेपाल नै छन्। पार्टी विभाजनका बेला एमालेमै रहेका घनश्याम भूषाल 2079को आम निर्वाचनमा टिकट नपाएपछि कंग्रेस माओवादी सहित चार दलीय चुनावी गठबन्धनको समर्थनमा स्वतन्त्र उम्मेद्वार बनेका थिए। गठबन्धनको साथ पाएर पनि पराजित भएका भूषाल त्यसपछि एकीकृत समाजवादी प्रवेश गरी पार्टीको महासचिव बन्न पुगेका थिए। यिनै भूषाल जारी महाधिवेशनबाट नेतृत्व हत्याउने दाउमा छन्। समाजवादी कार्यक्रमलाई स्थापित गर्दै अघि बढ्ने बताएको नेकपा यसमा जबजलाई स्वीकार गर्ने कुरामा पनि नेताहरूबीच एकमत देखिँदैन। अध्यक्ष माधव नेपाल भने एमालेबाट छुट्टिएपछि पनि जबजको वकालत गरिरहेका छन्।
जनताको बहुदलीय जनवादको जनवादी क्रान्तिको सन्दर्भका कुराहरू त्यो हामीले एक चरणमा पुरा गरेका छौँ। तर त्यसका मान्यताहरू जुन छन्, बहुदलीय प्रतिस्पर्धाका मान्यताहरू, त्यसलाई छोड्न सकिँदैन। बहुदलीय प्रतिस्पर्धाको मान्यता छोडेर एकदलीय तानाशाहीको व्यवस्थामा जान सकिँदैन। त्यसो हुनाले हामी बहुदलीय प्रतिस्पर्धाको वकालत गर्छौँ। त्यसको पेटेन्ट राइट हामीसँग छ।
नेता नेपालले बहुदलीय प्रतिस्पर्धाका मान्यताहरूलाई छोड्न नसकिने भन्दै जबज त्याग्नै नसकिने बताइरहँदा सम्मानित नेता झलनाथ खनाल र महासचिव घनश्याम भूषाल भने जबजको औचित्य सकिएको बताइरहेका छन्। यो सँगसँगै यी दुवै नेता वाम एकतामा पनि जोड दिइरहेका छन्। भूषालले जतिसक्दो छिटो वाम एकतामा जानुको विकल्प नरहेको समेत बताइरहेको छ।
समाजवादी कार्यक्रमलाई बोक्ने, स्थापित गर्ने र मुलुकमा एउटा वाम विकल्प जति सकिन्छ छिटो। हिजो एउटा वाम विकल्प थियो, असाधारण वाम विकल्प थियो, त्यो भत्केको थियो, भत्केको छ, त्यसलाई समेत जोड्ने र इतिहासको त्यो दायित्वलाई पनि पुरा गर्ने सक्ने गरी हामी हाम्रो नेतृत्व एकताबद्ध भएर हामीले हाम्रो नेतृत्व चयन गर्नेछौँ भन्ने कुरा पनि हामी यहाँ दोहोर्याउन चाहन्छौँ।
भत्किएको विगतको एकतालाई जोड्न सक्ने नेतृत्व चयन गर्ने भन्दै भूषाल त्यसैको लबिङमा छन्। भूषालको विचारमा सम्मानित नेता खनाल समेत सहमत छन्। पार्टीभित्रको ठूलो पंक्ति पनि विगतको भत्किएको कडी जोड्न चाहिरहेका छन्। समाजवादी मोर्चा हुँदै पार्टी एकतामा जाने तयारीमा रहेकोले एकतामा जाने निर्णय गर्न माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले महाधिवेशनको उद्घाटन सत्रमै शुभकामना दिएका थिए।
समाजवादी क्रान्तिको निम्ति आवश्यक पर्ने शक्ति संगठन निर्माणको सही खाका विकास गर्नुपर्ने आवश्यकता छ। तेस्रो कुरा, विचार, सही विचार र संगठनात्मक कार्यदिशाको आधारमा वामपन्थीहरूको एकताको निम्ति पनि हामीले पहल गर्नुपर्नेछ।
पार्टीको मार्गदर्शक सिद्धान्तका रूपमा रहेको जबजको औचित्य नसकिएको भन्दै नेता राजेन्द्र राईले महाधिवेशनमा लिखित सुझाव पेश गरेपछि यसबारेको बहस चर्को हुने देखिएको छ। पार्टी नेतृत्वको दावी गरिरहेका सम्मानित नेता खनाल भने महाधिवेशनको बन्द सत्रको अध्यक्ष मण्डलको अध्यक्ष हुन्। 21 सदस्यीय जम्बो पदाधिकारी रहेको समाजवादीले नेतृत्वको भागबण्डा मिलाउनकै लागि वरिष्ठ नेताको समेत नयाँ पद सृजना भइसकेको छ। पार्टी नेतृत्वमा मात्रै नभई महासचिव सहित पदाधिकारीका लागि आकांक्षीको पंक्ति ठूलो देखिएकोले सर्वसम्मत चयनको सम्भावना न्यून रहेको छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
नागरिक उन्मुक्ति पार्टीकी अध्यक्ष रञ्जिता श्रेष्ठ संसदीय दलको नेताबाट हटाइएकी छन्। पार्टी महाधिवेशनलाई निर्वाचन आयोगले मान्यता नदिएपछि पुनः अध्यक्षमा बहाली भएकी रञ्जिताले संरक्षक रेशमलाल चौधरीलाई काउन्टर दिँदै आए पनि अन्तत श्रेष्ठ अध्यक्ष भएकै बेला बहुमतको पेलानमा परेकी छन्। एक रिपोर्ट। रेशमलाल चौधरी टिकापुर प्रकरणमा नाम मुछिएपछि भारत पस्न बाध्य भए। भारतबाटै 2074 को निर्वाचनमा प्रतिनिधि सभा सदस्यमा निर्वाचित भए पनि रेशम संसद भवन प्रवेश गर्न भने पाएनन्। माननीयको लोगो लगाएर डिल्लीबजार कारागारमा 6 वर्ष समय व्यतीत गरेका रेशम जेलबाट रिहा त भए, तर पार्टी नेतृत्व लिने रहर भने पूरा हुन पाएन। जेलबाट रिहा भएपछि रेशमले पार्टी महाधिवेशन गराएर अध्यक्ष पनि चयन भए, तर निर्वाचन आयोगले मान्यता नदिएर पार्टीको विवरण अद्यावधिक गर्न अस्वीकार गरिदियो। त्यसपछि रञ्जिता फेरि अध्यक्षमा फर्किन्। टिकापुरमा भएको महाधिवेशनमै असन्तुष्ट बनेकी रञ्जिताले रेशमको विपक्षमा उभिने निर्णय गरेपछि रेशम रञ्जिताका धेरै पक्ष सार्वजनिक भए पनि तर पार्टीमा बहुमत लिएर अघि बढिरहेकी रञ्जिता आफै मन्त्री बन्न अघि सरेपछि भने फसादमा परिन्। प्रचण्ड नेतृत्वको सरकारमा पर्यटन मन्त्रीको जिम्मेवारी लिएर सरकारमा जाने तयारी तीव्र पारेकी रञ्जिता अन्ततः पहिले साथ दिएका सांसदकै घेराबन्दीमा परिन्। ती सांसद हुन् अरुण कुमार चौधरी। अरुणलाई मन्त्री बनाउने आश्वासन दिएर आफूतिर लिएकी रञ्जिता आफै मन्त्री बन्ने दौडमा होमिएपछि अरुण रेशमको पक्षमा उभिने स्थिति बन्यो। त्यसपछि रञ्जिता परिन् फसादमा। रञ्जितालाई बहुमत सांसदले कारबाही गर्दै दलको नेताबाट हटाएका छन्। अहिले गंगाराम डगौरा चौधरी संसदीय दलको नेता बनाइएका छन् भने लालवीर चौधरी प्रमुख सचेतक बनेका छन्। अरुण भने सचेतक नै छन्। रञ्जिता अनि परिन् भुमरीमा। रञ्जिताले प्रचण्ड नेतृत्वको सरकारलाई समर्थन गर्ने अडान लिँदै गर्दा रेशम कंग्रेससँग मिल्नुपर्ने दबावमा थिए। कंग्रेससँग मिल्ने भन्दै रेशमले सुदूरपश्चिम सरकारमा समेत आफ्ना पक्षका सांसदलाई मन्त्री बनाए, तर रञ्जिताले कारवाहीदेखि अन्य कुराहरू खोज्न थालिन्। रेशम कमजोर बनेकै कारण रञ्जिताले पेल्दै लैजाने क्रममा मन्त्री बन्ने प्रसंगमा आइपुग्दा भने स्थिति फेरिन पुगेको छ। अरुणलाई मन्त्री बनाउने भन्दा आफै मन्त्री बन्ने दौडमा उत्रिएपछि अरुणले रञ्जिताको साथ छाडिदिए। त्यसपछि रञ्जिता एक्लै परिन्। लालवीर स्वतन्त्र जितेर नाउपा प्रवेश गरेका हुन् भने डगौरा पहिलेदेखि नै रेशमको पक्षमा थिए। अरुण समेत पहिले रेशमकै पक्षधर सांसद हुन्, तर मन्त्री पदको आश्वासनले उनी रञ्जितातर्फ ढल्केका थिए। अहिले तिनै संघीय सांसद एक ठाउँमा भए पनि सत्ताको लोभका कारण रञ्जिता फसादमा परेकी छन्। पत्रको आधिकारिकता।
संसद सचिवालयलाई संसदीय दलमा भएको हेरफेरबारे जानकारी गराइसकिएको भन्दै गंगाराम पक्षले रञ्जितालाई कारबाही गरेको बताइरहेको छ भने रञ्जिता पत्रको आधिकारिकता जाँच हुने बताइरहेकी छन्। तर रेशम पक्षले भने सत्ता समीकरण पनि फेरिने भन्दै नयाँ कोर्समा राजनीतिलाई अघि बढाउने गरी तयारी तीव्र पारिसकेको छ। यस्तोमा पत्रको आधिकारिकतामा प्रश्न उठ्न नसक्ने र बहुमतले दलमा हेरफेर गर्न सक्ने उनीहरूको तर्क छ। के गर्लिन् रञ्जिता? रेशमलाई अध्यक्षको मान्यता नदिने निर्वाचन आयोगको निर्णय सर्वोच्च अदालतमा विचाराधीन रहेको हुनाले रञ्जिताले कस्तो कदम चाल्न सक्छिन् भन्ने अहिले नै प्रश्न छैन। तर रेशम पक्षले पुराना केन्द्रीय सदस्य र पार्टीको कमिटिमा रहेकाहरूलाई एकीकृत गर्ने र रञ्जितामाथि निर्णायक कदम चाल्ने तयारी गरिरहेको छ। यस्तो अवस्थामा पार्टी अध्यक्ष भएकै बेला दलको नेताबाट गल हत्याएकी रञ्जिताले अब पार्टी नेतृत्व गरिराख्न सक्लिन्, यो आम चासो बनेको छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
हामी निरन्तर न्युजमा छौँ। भैरवास्थित मुलुककै दोस्रो ठूलो गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा देखिएको समस्याबारे प्रतिनिधि सभाको सार्वजनिक लेखा समितिद्वारा गठित संसदीय उपसमितिले अध्ययन थालेको छ। विमानस्थल निर्माणका क्रममा आर्थिक अनियमितता भएको आशंकामा जग्गा अधिग्रहण, मुआवजा वितरण तथा उपकरण खरिदबारे पनि अनुसन्धान सुरु भएको छ। प्रतिनिधि सभा सदस्य योगेश कुमार भट्टराई नेतृत्वको टोलीले आइतबार र सोमबार सरोकारवाला निकायसँग राय सुझाव सङ्कलन गर्दै अध्ययन तथा अनुसन्धान सुरु गरेको हो। एक रिपोर्ट।
अरबौं रुपैयाँ खर्चेर निर्माण गरिएको भैरहवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल उद्घाटन भएको 2 वर्ष भइसक्दा पनि पूर्ण क्षमतामा सञ्चालनमा आउन सकेको छैन। सुरुमा उडान भरेका एयरलाइन्सले समेत भैरहवाबाट उडान स्थगित गर्दा अहिले विमानस्थल अन्तर्राष्ट्रिय उडानका लागि बिजनेस विहीन भएको छ। यस्तो अवस्थामा प्रतिनिधि सभाको सार्वजनिक लेखा समितिद्वारा गठित संसदीय उपसमितिले भैरहवा गएर अन्तर्राष्ट्रिय विमानस्थल चाहिन्छ भनेर प्रस्ताव सुरु भएदेखि गुरु योजना, लागत, ठेक्का, निर्माण र पूर्ण क्षमतामा सञ्चालनमा देखिएका समस्याबारे अध्ययन गरेको छ। आइतबार र सोमबार 2 दिनसम्म उपसमितिले विमानस्थलको निरीक्षण गरी नेपाल नागरिक उड्डयन प्राधिकरण, विमानस्थल कार्यालय, आयोजना, रूपन्देहीबाट प्रतिनिधित्व गर्ने संघ र प्रदेशका सांसद, पालिकाका जनप्रतिनिधि, निजी क्षेत्र लगायत सरकारवालाहरूसँग छलफल गरी राय सुझाव सङ्कलन गरेको छ। छलफलमा निजी क्षेत्र र जनप्रतिनिधिले सरकारी उदासीनताकै कारण विमानस्थल पूर्ण क्षमतामा चल्न नसकेको बताएका छन्। आफ्नै स्वामित्वको नेपाल एयरलाइन्स समेत भैरहवामा ल्याएर सञ्चालन गर्न नसक्ने सरकारले काठमाडौँ केन्द्रित रहेर काम गरिरहेको उनीहरूको आरोप छ। विमानस्थल नचल्दा निजी र सरकारी गरी 1 खर्ब बढी रकम डुब्ने स्थितिमा पुगेको सरकारवालाहरूको गुनासो छ।
विमानस्थल बन्यो, तर कसरी सञ्चालन गर्ने भन्ने विषय सरकारको कार्यसूचीमा नचढेको हुनाले, सरकारले यसलाई आवश्यक र यथोचित महत्त्व नदिएको हुनाले गर्दाखेरि यो विमानस्थल नचलेको हो। त्यसकारण म के आग्रह गर्न चाहन्छु भने एउटा यस्तो मिटिङ हुनु पर्यो जहाँबाट वास्तव जसको रिकमेन्डेसनको आधारमा सरकारले निर्णय गरोस्, यो विमानस्थल सञ्चालन होस्। जस्तो उदाहरणको लागि त्यो मिटिङ हुनसक्छ, यसको लागि सार्वजनिक लेखा समितिले विशेष लिइरहेको छ।
सामान्य रूपमा हेर्ने भने यत्रो अन्तर्राष्ट्रिय विमानस्थल बनेको छ, पहिलोपटक श्रम स्वीकृति लिनलाई हामी काठमाडौँ जानुपर्छ। त्यो श्रम स्वीकृति लिनलाई काठमाडौँ नजाने व्यवस्था गर्नलाई के रहेछ मान्यज्यू, एउटा सचिव स्तरीय निर्णयले त्यो हुन्थ्यो होला। त्यति गर्नको लागि हामीले आन्दोलन गर्नुपर्ने। स्वास्थ्य परीक्षण गर्नको लागि यही रूपन्देहीमा दुईवटा मेडिकल कलेज छ, लुम्बिनी प्रतिष्ठित अस्पताल छ, यहीँबाट हुन्थ्यो होला। त्यसको लागि पनि हामी काठमाडौँ जानुपर्ने।
मेन पावरहरू, भिसाहरू लगायतका अनि स्वास्थ्यका कुराहरू यो सबै चाहिँ यहाँबाट सरकारले चाहिँ व्यवस्था गरेको खण्डमा निश्चित रूपमा चाहिँ यो एयरपोर्ट सञ्चालनमा आउन सक्ने हामीले सम्भावना हामीले देखेका छौँ।
विमानस्थल मात्रै हेर्नु, लुम्बिनीलाई हेरेर विमानस्थल बनाइयो, लुम्बिनी बनाइएन। विमानस्थल सञ्चालन गर्न लुम्बिनीको पर्यटन विकास गर्नुपर्छ। लुम्बिनीको पर्यटन विकास नभइकन गौतम बुद्ध विमानस्थल चल्दैन। अनि मेरो तेस्रो छ, लुम्बिनीको पर्यटन भनेकै धार्मिक पर्यटन हो। हामीले चाहिँ पर्यटन अर्कै तरिकाले सोच्यौँ, पर्यटन भन्यौँ, लुम्बिनीलाई म्युजियमीकरण गऱ्यौँ। यो धार्मिक क्षेत्र हो, धार्मिकरण गर्नुपर्छ।
लुम्बिनी प्रदेश आर्थिक केन्द्र राजधानी बनाउने भन्ने हामी अभियानमा थियौँ। एयरपोर्ट चल्छ भन्नेमा निजी क्षेत्रले अरबौँ लगानी गरेको छ, राज्यको लगानी जोड्यो भने खरबौँ घटिसक्यो। यो लगानी सुनिश्चितता भन्दा अनिश्चितता छ। हामी धेरै ठाउँमा गइसक्यौँ।
विमानस्थलमा उद्घाटन यता अन्तर्राष्ट्रिय एयरलाइन्सलाई आकर्षित गर्न भन्दै अवतरण, गृह आश्रय, पार्किङ, सञ्चार लगायतका शुल्कमा 100% छुट दिइएको छ। तर पनि अन्तर्राष्ट्रिय एयरलाइन्सहरू गौतम बुद्ध विमानस्थलमा आकर्षित हुन सकेका छैनन्। संसदीय उपसमितिले अध्ययनका क्रममा विमानस्थल सञ्चालनका लागि आवश्यक मेडिकल, भिजा सेन्टर, मेनपावर र बीमा कम्पनी अझै नभएको, टर्मिनल भवन साँगुरो भएको, जग्गा अधिग्रहण र मुआब्जा वितरणमा अनियमितता भएको लगायतका विषयमा आवाज उठेको जनाएको छ। यस्तै एयररुटको समस्या, इन्स्ट्रुमेन्ट ल्यान्डिङ सिस्टम सञ्चालनमा समस्या देखिएको पनि उपसमितिले जनाएको छ। यी सबै विषयलाई समेटेर र आवश्यकताका आधारमा तत्कालीन र अहिलेका निर्णयकर्ताहरूको बयान लिएर उपसमितिले प्रतिवेदन तयार पार्ने भएको छ।
यसमा सबभन्दा बढी मुआब्जाको कुराहरू पनि आइरहेको थियो। प्रतिवेदनमा मुआब्जाको कुरा आएको छ कि जुन मुआब्जा दिनुपर्ने बिचमा केही जग्गा दलालहरूले किनेर जग्गा धनीसँग उसले बढी दाम लिएर सरकार भनौँ न राजस्वको जनताको ट्याक्स पे मनीको बढी दोहन भयो। किनकि यसमा झन्डै 22-23 अरब मुआब्जामा पैसा गएको छ, 23 अरब हाराहारीमा पैसा गएको छ हिजो जुन हामी ब्रिफिङ पाएका छौँ।
कि अन्तर्राष्ट्रिय गौतम बुद्ध विमानस्थल भैरहवा बन्ने नै भयो, सरकारले मोटो रकम चाहिँ खर्चिसक्यो, हेर्दा हेर्दै टाइम नै नभइकन लामो समय लाएर निर्माण पनि सम्पन्न भयो, अनि भव्य कार्यक्रम गरेर उद्घाटन पनि भइसक्यो, अब चल्छ भनेर सयौँ होटल मोटल रिजोर्टहरू बने, जहाँ तपाईँहरूको रिपोर्ट अनुसार म बोलिरहेको छु, पटक पटक भन्नुभएको छ 60 अरबभन्दा बढी चाहिँ निजी क्षेत्रले विमानस्थल यहाँ बन्छ भनेर लगानी गरेको छ।
विमानस्थलबाट उद्घाटनको लामो समयसम्म एउटा पनि नियमित अन्तर्राष्ट्रिय उडान नहुँदा यस क्षेत्रका व्यवसायी चिन्तित छन्। राष्ट्रिय गौरवको आयोजनाका रूपमा 2071 माघ 1 मा निर्माण सुरु भई 2079 जेठदेखि विमानस्थलबाट व्यावसायिक रूपमा सञ्चालनमा आएको थियो। तर अहिले व्यावसायिक उडान ठप्प छ। यो आयोजनाको लागत सम्झौता सुरुमा 30 अर्ब 91 करोड रहेकोमा निर्माण अवधि लम्बिएपछि 35 अर्ब 66 करोडमा सम्पन्न भएको थियो। विमानस्थललाई लक्षित गरेर यसको दोब्बर निजी क्षेत्रबाट लगानी भएको छ। तर विमानस्थल ठप्प हुँदा सबैमा चिन्ता थपिएको छ। यस्तो बेला विमानस्थल सञ्चालनको तयारी स्वरूप लेखा समितिले सुरु गरेको अध्ययनले सही निचोड निकाल्ने र त्यो कार्यान्वयन हुँदा विमानस्थल पूर्ण क्षमतामा चल्ने निजी क्षेत्रको विश्वास छ। भट्टराई नेतृत्वको 8 सदस्यीय संसदीय उपसमितिले अधिकतम महिना दिनभित्र लेखा समितिमा विमानस्थलबारे प्रतिवेदन पेश गर्ने जनाएको छ। न्यूज 24 टेलिभिजनका लागि रूपन्देहीबाट टिभी जर्नलिस्ट प्रकाश न्यौपानेको रिपोर्ट।
स्वास्थ्य मन्त्रालयको जिम्मेवारी सम्हाल्ने बित्तिकै प्राय सबै मन्त्रीले सरकारी अस्पतालको अवस्था बुझ्न भन्दै अनुगमन गरिहाल्छन्। अहिले स्वास्थ्य मन्त्री रहेका प्रदीप यादवले पनि त्यही शैली अपनाएका थिए। तर न त यस पहिलेका मन्त्रीले अस्पताल सुधारका काम गर्न सके, न त अहिलेका मन्त्री यादवले कुनै सुधारका सङ्केत देखाए। अहिले पनि समस्या असरल्ल छन्। यस्तै त महालेखा परीक्षकको कार्यालयको 2076-77 को प्रतिवेदन अनुसार औषधि व्यवस्था विभागका महानिर्देशक समितिका कर्मचारीले नियम विपरीत औषधिको मूल्य वृद्धि गरेका छन्। महालेखाको त्यो प्रतिवेदनपछि विभागका महानिर्देशक नारायण प्रसाद ढकालमाथि मन्त्रालयले छानबिन गर्न समिति नै गठन गरेको थियो। तर शक्ति केन्द्र रिजाउन माहिर महानिर्देशक ढकाल विरुद्ध अहिलेसम्म न त छानबिन समितिको प्रतिवेदन नै सार्वजनिक भयो, न त अख्तियारले नै छानबिन गरी कारवाही प्रक्रिया नै अघि बढाएको छ। एक रिपोर्ट।
औषधि व्यवस्था विभागका महानिर्देशक नारायण प्रसाद ढकालमाथि कानून विपरीत 4000 बढी औषधिको मूल्य वृद्धि गरेको आरोप छ। यो विषयमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले समेत छानबिन गर्दैछ, तर अनुसन्धान 3 वर्षमा पनि टुङ्गिएको छैन। ढकालले औषधि ऐन 2035 विपरीत स्वदेशी तथा विदेशी औषधिको कानून विपरीत मूल्य वृद्धि गरेको प्रारम्भिक अनुसन्धानमा देखिएको थियो। भएको के हो हेरौं। औषधि व्यवस्था विभागका महानिर्देशक नारायण ढकालले नियम विपरीत 52 ब्रान्डको औषधिको मूल्य बढाएको महालेखा परीक्षकको कार्यालयको प्रतिवेदनमा उल्लेख छ। 2078 सालमा विभिन्न 7वटा विदेशी कम्पनीका औषधिमा कम्तीमा 26.88% देखि 33.99% सम्म आफूखुसी मूल्यवृद्धि गरिएको भन्दै महालेखाले स्वास्थ्य मन्त्रालयलाई यो विषयमा छानबिन गर्न 2078 असार 20 गते प्रतिवेदन सहितको पत्र स्वास्थ्य मन्त्रालयमा पठाएको थियो। यो हेर्नुहोस्।
यो प्रतिवेदनमा औषधिको करिब 34% सम्म मूल्य वृद्धि गरिएको कुरा उल्लेख गरिएको छ। महानिर्देशक ढकालले भारतीय कम्पनीसहित विभिन्न देशमा औषधि उत्पादन गर्ने औषधि कम्पनीसँग सेटिङमा 2073 सालबाटै पदमा भएका बेला औषधिको ऐन विपरीत मूल्य वृद्धि गर्ने तथा रेगुलारिटी अथोरिटीमै दर्ता नभएका औषधिलाई सेटिङमा बिक्री वितरण गर्न दिएको आरोप छ। आर्थिक वर्ष 2076-77मा विभागले नयाँ दर्ता तथा नवीकरण गर्दा विदेशी 190वटा ब्रान्डका औषधि नवीकरण गरेकोमा 88वटा ब्रान्डका औषधिहरूमा करिब 34% सम्म मूल्यवृद्धि गरिएको महालेखा परीक्षकको प्रतिवेदनमा उल्लेख छ। महालेखा परीक्षकको प्रतिवेदनमा आर्थिक वर्ष 2076-77मा 88 ब्रान्डका 52 औषधिमा ऐन विपरीत मूल्यवृद्धि गरिएको भनिए पनि 2072-73 सालदेखि नै अरबौं रकम लेनदेन गर्दै 4000 भन्दा बढी औषधिको मूल्य वृद्धि गरिएको बताइन्छ। नागरिकसँग प्रत्यक्ष रूपमा जोडिएको स्वास्थ्य क्षेत्रमा सेटिङ गरी औषधिको मूल्य बढाएका ढकालमाथि आरोप लागेपछि तत्कालीन स्वास्थ्य मन्त्री विरोध खतिवड़ाले ढकाललाई महानिर्देशकबाट तानेर फाजिलमा राखिदिएका थिए। तर पछि स्वास्थ्य मन्त्री बनेका कंग्रेस नेता मोहन बहादुर बस्नेतलाई रिझाएर ढकाल फेरि पुनः महानिर्देशकको जिम्मेवारीमा फर्किएका थिए। त्यसपछि अहिले पनि औषधि व्यवस्था विभागको महानिर्देशकको पदमा उनै छन्। यति गम्भीर विषयमा छानबिन भइरहेका बेला पुनः त्यही जिम्मेवारी फर्काउँदा थप प्रमाण मेटिन सक्ने सम्भावना देखिन्छ। यी हुन् मूल्य वृद्धि गरिएका औषधिहरू। महालेखा परीक्षकको कार्यालयका अनुसार औषधि व्यवस्था विभागले कानून विपरीत मूल्यवृद्धि गरेकोमा भारतको वाइजर कम्पनीका 9 र कार्डिला फार्मास्युटिकल्सका 10 किसिमका औषधि छन्। त्यस्तै भारतकै सिप्ला लिमिटेडको 16वटा, माइक्रो ल्याब लिमिटेडको 5वटा, बंगलादेशको स्काइफ फार्मास्युटिकल्सको 6वटा, अमेरिकाको फिल्टी ल्याबोरेटोरिजको एउटा, फ्रान्सको लिली फ्रान्स SAS को 4 किसिमको औषधिको मूल्य वृद्धि गरिएको पाइएको हो। तर उनले यी सही 4000 बढी औषधिको मूल्य बढाएको पाइन्छ। ती औषधिहरू औषधि निर्यात गर्ने सम्बन्धित देशहरूले तोकेको मूल्य भन्दा बढी मूल्यमा नेपालमा बिक्री भइरहेका छन्। ऐनले के भन्छ? औषधि ऐन 2035मा कुनै औषधिको मूल्य तोक्न वा वृद्धि गर्नु परे औषधि मूल्य अनुगमन समितिले औषधि परामर्श परिषदलाई सिफारिस गर्नुपर्ने व्यवस्था छ। परामर्श परिषदले मन्त्री परिषदमा पठाई मन्त्री परिषदबाट मूल्यवृद्धि स्वीकृत भएपछि उक्त सूचना नेपाल राजपत्रमा प्रकाशित हुनुपर्ने कानुनी व्यवस्था छ। तर महानिर्देशक ढकालले यी कुनै पनि नियमको पालना गरेको पाइन्न। जबकि औषधि मूल्य अनुगमन समितिको अध्यक्ष औषधि व्यवस्था विभागका महानिर्देशक हुने व्यवस्था छ भने औषधि परामर्श परिषदको अध्यक्षता स्वास्थ्य मन्त्रीले गर्छन्। तर 2073 सालदेखि नै औषधि व्यवस्था विभागको महानिर्देशकमा ढकाल रहेका बेला औषधिको मूल्यवृद्धि वर्षेनी आफू खुसी गरेको देखिन्छ। ऐन विपरीत विभागको महानिर्देशकको अधिकार क्षेत्रभन्दा बाहिर गएर औषधिको मूल्य बढाउँदा नागरिकले वर्षेनी अरबौं भार खेप्नु परेको छ। 2074 यता 2081 सालसम्म अर्थात् यो 7 वर्षमा 4000 भन्दा माथिका औषधि त्यसको मूल्यमा बढाइएको प्रतिशत र नेपालमा भएको खपतलाई सिधा हिसाब गर्दा कम्तीमा पनि 8 अर्ब रुपैयाँ घोटाला भएको देखिन्छ। यस विषयमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा 3 वर्ष अघि उजुरी परेको थियो, तर हालसम्म पनि अख्तियार अनुसन्धानमै रहेको बताउँछ।
तपाईँले जसरी महालेखाको पनि प्रतिवेदनको कुरा औँल्याउनु भयो होइन, 34% कुरा, खैर अब हामीले त महालेखाको प्रतिवेदन छुट्टै अनुसन्धान अधिकृतले हेर्नुभयो होला, त्यसमा छुट्टै अनुसन्धानबाट पत्ता लाग्ला होइन। तर अब औषधि जस्तो विषयमा जनगुनासो आउनु आफैमा चाहिँ त्यति राम्रो विषय चाहिँ होइन। अब आयोगको कुरा गर्दाखेरि जहाँसम्म हामीले अब यसलाई अनुसन्धानकै क्रममा छ र हामीले अब सबै उजुरीलाई हामीले प्राथमिकतामै राखेर अनुसन्धान पनि गर्छौँ र यो विषय पनि अनुसन्धानमा छ। अब हामीलाई आशा छ, आशा गरौँ छिटै यसको अनुसन्धान टुङ्गिनेछ।
ऐन विपरीत औषधिको मूल्यवृद्धि गर्ने पदाधिकारीको कार्यलाई नियमसंगत मान्न नसकिने महालेखा परीक्षकको निष्कर्ष छ। यस्तो गम्भीर विषयमा अख्तियारले अनुसन्धानमा वर्षौं लगाउँदा नागरिकले बढी मूल्य तिरेर औषधि किन्न बाध्य छन्। अनुसन्धानमा भइरहेको ढिलाइले अख्तियारको कामप्रति नै आशंका उब्जिएको छ। औषधिको मूल्य वृद्धि जस्तो गम्भीर जनसरोकारको विषयमाथि छानबिन टुङ्ग्याउन अख्तियार नेतृत्वले समेत कुनै चासो देखाएको देखिँदैन। यो विषयको अनुसन्धान गर्न अख्तियारमै पनि पटक पटक अनुसन्धान अधिकृत परिवर्तन भएका छन्। यो विषयमा छानबिन गर्न तत्कालीन स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री विरोध खतिवड़ाले स्वास्थ्य सचिव डाक्टर रोशन पोखरेललाई जिम्मेवारी दिइएको बताएका थिए। तर सो छानबिन कता पुग्यो र त्यसको प्रतिवेदनमा के छ भन्ने कुरा अहिलेसम्म बाहिर आएको छैन। विरोध खतिवड़ापछि मोहन बस्नेत, उपेन्द्र यादव हुँदै हाल प्रदीप यादव स्वास्थ्य मन्त्री छन्। खतिवड़ा बाहेक सबै मन्त्रीहरू यो विषयमा जानकार भए पनि तैचुप मैचुपको अवस्थामा छन्।
जनताको स्वास्थ्यमाथि खेलवाड गर्नेलाई अनुसन्धान गरी कानूनको कटघरामा उभ्याउनुको साटो राजनीतिक दलहरूले उनै ढकाललाई पटक पटक महानिर्देशक पद सुम्पिँदै आएका छन्। ढकाल अहिले पनि विभागको महानिर्देशक पदमा छन्। यो विषय सार्वजनिक हुँदै जाँदा उनले आफू विरुद्धका प्रमाणहरू पनि नष्ट नगर्लान् भन्न सकिन। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा कान्छा डंगोलका साथ टिभी जर्नलिस्ट सन्दीप शर्माको रिपोर्ट।
सर्लाहीमा विद्युत प्राधिकरण वितरण केन्द्रहरूको अघोषित लोड सेडिङका कारण उपभोक्ताहरू मारमा परेका छन्। सर्लाहीको लालबन्दी नगरपालिका र आसपासका अन्य पालिकामा बारम्बार भइरहेको अघोषित लोड सेडिङले उद्योग कल कारखाना पनि समस्यामा परेका छन्। गर्मीका बेलामा अघोषित विद्युत कटौती हुँदा समस्या भइरहेको स्थानीयको गुनासो छ। एक रिपोर्ट।
कुनै बेला दैनिक 19 घण्टासम्म पनि लोड सेटिङ हुने गरेको थियो, तर अप्रत्याशित रूपमा लोड सेटिङ अन्त्यको घोषणा गरियो। लोड सेटिङ अन्त्य घोषणा गरे पनि कार्यान्वयन हुनेमा आशंका थियो, तर काठमाडौँ उपत्यका सहितका सहर बजार क्षेत्र हुँदै ग्रामीण क्षेत्रमा पनि लोड सेटिङ अन्त्य भयो, जसले गर्दा कुलमान घिसिङको निकै हाई हाई भयो। अहिले विद्युत उत्पादन बढी भएकोले अन्य प्रयोजनमा पनि विद्युत उपयोग गर्न आह्वान हुने गरेको छ भने केही बिजुली बङ्गलादेशसम्म बिक्री गर्ने सम्झौता सरकारले गरिसकेको छ। तर बेला बखतमा अघोषित लोड सेटिङले भने उद्योग कल कारखानादेखि आम उपभोक्ता मारमा परेका छन्। यस्तै समस्या भोगिरहेको छ सर्लाहीको लालबन्दी सहित अन्य पालिकाहरूले। सर्लाहीको वितरण केन्द्र लालबन्दी, बरथवा र मलङ्गवाले अघोषित लोड सेटिङ गरिरहेको स्थानीयको गुनासो छ। दैनिक 15 देखि 20 पटक विद्युत कटौती भई भोल्टेजमा एकरूपता नहुँदा विद्युतीय उपकरणहरू समेत बिग्रन थालेका छन्। बिना सूचना बत्ती जाने आउने गर्दा सबैले यो समस्या भोग्नु परेको छ।
विद्युत प्राधिकरण जुन अघोषित लोड सेडिङ गरिरहेछ, यो के भने तालिका दिनु पर्यो हामीलाई। तालिका दिएर यसो यो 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 बार यति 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 भनेर घन्टाको यति यति भनेर भन्नु पर्यो। के भने हामीलाई गर्मीमा, प्रचण्ड गर्मीमा बाँच्न पनि गाह्रो भइरहेको छ अहिलेको स्थितिमा। किन भन्दा अब बर्खा पनि पानी पनि परिरहेछ, पर्दा पनि तपाईँको गर्मी अत्याधिक छ। अब त्यस्तो बेलामा तपाईँको काटिदिएपछि अब लाइनको यहाँ काटेको काटे 5-5 मिनटमा काटिदिने, दिनको 12-13 पल्टसम्म तपाईँको काटिएको हुन्छ लाइन। अनि हामी कसरी बाँच्ने?
सर्लाहीमा वास्तविक अघोषित हिसाबले लोड सेडिङ भइरहेको छ। यो लोड सेडिङ चाहिँ नभइदिनु पर्ने हो। लोड सेडिङ चाहिँ अब के कारण भइरहेछ त्यो जानकारी हाम्रो प्राधिकरण, विद्युत प्राधिकरणले जानकारी गराइदिनु पर्यो कि यो वृद्धदेखि लिएर विद्यार्थीसम्मलाई समस्या परिरहेको छ।
नेपाल विद्युत प्राधिकरणको चरम लापरवाही छ। पटक पटक दिनमा 10-15 चोटि लाइन काटिन्छ, अघोषित रूपमा लोड सेडिङ भएको छ। कि लोड सेडिङको तालिका बनाएर गर्नु होइन भनेदेखि यसरी जनतालाई मारेर यस्तो गर्मीको मौसममा लाइन काटेर जनतालाई दुःख दिन चाहिँ पाइँदैन।
तर नेपाल विद्युत प्राधिकरणले भने वर्षा र हावाहुरीका कारण विभिन्न क्षति हुँदा यस्तो समस्या भएको बताउँदै आएको छ। प्राविधिक कारणले कुनै ठाउँको बिजुली बिग्रिँदा पत्ता लगाउने प्रविधि नभएकोले ठाउँ ठाउँको बिजुली काट्नु परेको प्राधिकरणका कर्मचारीहरू बताउँछन्।
अब छिनछिनमा लाइन कट्ने कुरा चाहिँ हजुरको गर्मी सिजन स्टार्ट भयो, फर्स्ट गर्मी सिजन स्टार्ट भयो, प्लस अहिले हावाहुरीको सिजन पनि छ। अब हावाहुरीको सिजनमा अब लालबन्दी फिडर, लालबन्दीकै यदि हेर्ने हो भने लालबन्दीको फिडर लगभग 120 किलोमिटरभन्दा पनि माथि छ। यो पहाडी भेगमा पनि गएको छ, यो हाइवेमा पनि गएको छ। अब पहाडी भेग जङ्गल छिछोल्दै गएका छन्, लाइन पुगाउनै पर्यो। अब जङ्गलमा हजुरको कुनै हाँगा गयो भने पनि यो पुरै फिडर जाने भयो।
नागरिकको दैनिकदेखि कृषि, व्यापार व्यवसाय, उद्योग कल कारखाना सबै क्षेत्रसँग प्रत्यक्ष जोडिएको विषय हो विद्युत। विद्युत आपूर्ति सहज र नियमित नहुँदा सबै क्षेत्र प्रभावित हुने गरेको छ। यसतर्फ प्राधिकरण जिम्मेवार बन्न जरुरी छ। न्यूज 24 टेलिभिजनका लागि सर्लाहीबाट टिभी जर्नलिस्ट ऋतिक अधिकारीको रिपोर्ट।
न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको।
हामी निरन्तर न्युजमा छौँ। अब टप 50।
प्रधानमन्त्री प्रचण्ड र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीबीचको सोमबार पनि भेटवार्ता भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा भएको भेट समसामयिक राजनीतिमा केन्द्रित रहेको बताइए पनि ठोस विषय सार्वजनिक गरिएको छैन। प्रधानमन्त्री प्रचण्डले युवा तथा विद्यार्थीहरूलाई स्वदेशमै बस्ने वातावरण निर्माणका लागि विश्वविद्यालयहरूको अग्रसरता अपरिहार्य रहेको बताएका छन्। पूर्वाञ्चल विश्वविद्यालय सभाको 39औं सभा बैठकलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। गृहमन्त्री रवि लामिछानेले विभिन्न 25वटा भ्रष्टाचारका काण्डहरूको छानबिन गर्न शक्तिशाली आयोग गठन गर्ने तयारी रहेको बताएका छन्। सोमबार प्रतिनिधि सभामा मौखिक प्रश्नोत्तर कार्यक्रमका क्रममा उनले यस्तो बताएका हुन्।
अर्थमन्त्री वर्षमान पुनले वैशाखमा सम्पन्न तेस्रो लगानी सम्मेलनले नेपालमा विदेशी लगानीका लागि उपयुक्त आधार रहेको सन्देश दिएको बताएका छन्। प्रतिनिधि सभामा सोमबार नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुवालले सोधेको प्रश्नको जवाफ दिँदै उनले यस्तो बताएका हुन्। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सुमना श्रेष्ठले शिक्षा क्षेत्रमा हुने दलीय राजनीतिकरण हटाएर छाड्ने बताएकी छन्। सोमबार प्रतिनिधि सभा बैठकमा सांसदहरूले सोधेको प्रश्नको जवाब दिँदै मन्त्री श्रेष्ठले दलीय राजनीतिक हस्तक्षेप स्वीकार्य नहुने बताएकी हुन्। नेकपा माओवादी केन्द्रका सांसद माधव सापकोटाले ठूला दलका शीर्ष नेताहरूबीच संवाद हुनु सकारात्मक रहेको बताएका छन्। सोमबार प्रतिनिधि सभाको बैठकमा उनले यस्तो बताएका हुन्। नेकपा माओवादी केन्द्रकी सांसद दुर्गा राईले भ्रष्टाचार अन्त्यका लागि पूर्ण समानुपातिक निर्वाचन प्रणालीमा लैजानुपर्ने बताएकी छन्। सोमबार प्रतिनिधि सभा बैठकमा उनले यस्तो बताएकी हुन्। प्रतिनिधि सभा सदस्य शान्ति विकले बलात्कार घटनाका अपराधीलाई कठोर कानुनी कारबाही गर्न सरकारसँग माग गरेकी छन्। सोमबारको प्रतिनिधि सभा बैठकमा उनले यस्तो माग गरेकी हुन्। नेपाली कंग्रेसका सांसद प्रदीप पौडेलले स्मार्ट लाइसेन्स वितरणमा भएको समस्यालाई चाँडो समाधान गर्न माग गरेका छन्। सोमबार प्रतिनिधि सभाको बैठकमा उनले यस्तो माग गरेका हुन्। प्रतिनिधि सभा सदस्य विनिता कठायतले कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा नेपाली कंग्रेस निकट नेपाली विद्यार्थी संघ र तरुण दलले हुलदुङ्गा गरेर अशान्ति मचाएको भन्दै कानुनी दायरामा ल्याउन माग गरेकी छन्। प्रतिष्ठान घेराउ गर्ने तथा अमर्यादित काम गर्ने गरिएको भन्दै कंग्रेस नेताहरूकै संलग्नतामा अस्पतालको भविष्य खराबमा पारिएको उनको आरोप छ। नेपाली कंग्रेसका सांसद दीपक गिरीले कंग्रेस र नेकपा एमालेका शीर्ष नेताको भेटले देशमा आशाको सञ्चार गरेको बताएका छन्। सोमबार प्रतिनिधि सभामा बोल्दै उनले यस्तो बताएका हुन्। नेकपा एमालेका सांसद लीलानाथ श्रेष्ठले चीनले अघि सारेको बीआरआई परियोजना नेपालको समेत हितमा रहेको बताएका छन्। यस अन्तर्गतका परियोजना अनुदानमा मात्रै लिनुपर्छ वा ऋण समेत लिन सकिन्छ भन्ने चिन्ता स्वाभाविक रहेको उनको भनाइ छ। राप्रपाका प्रमुख सचेतक ज्ञानबहादुर शाहीले स्वतन्त्र रूपमा जितकै कारण काठमाडौँ महानगरपालिकाका प्रमुख बालेनलाई असफल बनाउन खोजेको दावी गरेका छन्। प्रतिनिधि सभाको सोमबारको बैठकमा बोल्दै उनले यस्तो दावी गरेका हुन्। नागरिक उन्मुक्ति पार्टी अध्यक्ष रञ्जिता श्रेष्ठ संसदीय दलको नेताबाट हटाएकी छन्। बहुमत प्रतिनिधि सभामा सदस्यहरूको बैठकले रञ्जितालाई संसदीय दलको नेताबाट हटाएको हो। नेपाली कंग्रेसकी नेत्री डाक्टर आरजु राणाले विभिन्न 9वटा टेलिभिजन विरुद्ध प्रेस काउन्सिलमा उजुरी दिएकी छन्। नक्कली भुटानी शरणार्थी प्रकरणमा असार 15मा पक्राउ परेका बेचन झासँग जोडेर आपत्तिजनक सामग्री प्रसारण गरेको भन्दै आरजुले ती टेलिभिजन विरुद्ध काउन्सिलमा उजुरी दिएकी हुन्। नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले हिजोका कार्यक्रमहरूको रक्षा र विकास गरेर नेपाली जनता र राष्ट्रलाई अग्रगतितिर लैजान नसकिने निष्कर्ष प्रस्तुत गरेका छन्। काठमाडौँमा जारी पार्टीको 10औं राष्ट्रिय महाधिवेशनमा गत जेठ 1 र 2 गते बसेको केन्द्रीय कमिटी बैठकले पारित गरेको नेपाली विशेषताको समाजवादी कार्यक्रम पेश गर्दै त्यस्तो बताएका हुन्। प्रज्ञा भवन कमलादीमा जारी नेकपा एकीकृत समाजवादीको 10औं राष्ट्रिय महाधिवेशनमा पार्टी सचिव राजेन्द्र कुमार राईले छुट्टै दस्तावेज ल्याएका छन्। पार्टीको संगठनात्मक स्वरूप र सैद्धान्तिक तथा वैचारिक प्रस्तावप्रति भिन्न मत राखेर राईले 32 पृष्ठ लामो दस्तावेज ल्याएका हुन्। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री हितबहादुर तामाङले नेपाल वायुसेवा निगमको गरिमा रक्षा गर्नुपर्ने बताएका छन्। निगमको 66औं वार्षिक उत्सवमा सोमबार आयोजित कार्यक्रममा बोल्दै उनले यस्तो बताएका हुन्। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री डोलप्रसाद अर्यालले मुलुकको समृद्धि निजी क्षेत्रको प्रयासबाट मात्रै हुन सक्ने दावी गरेका छन्। सोमबार नेपाल वैदेशिक रोजगार व्यवसायी संघको 32औं स्थापना दिवसका अवसरमा आयोजित कार्यक्रममा उनले यस्तो दावी गरेका हुन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप यादवले 60,000 जनशक्ति पदपूर्ति गर्न लागेको जानकारी दिएका छन्। सोमबार मन्त्रालयमा पत्रकारसँग अन्तर्क्रिया कार्यक्रममा उनले यस्तो जानकारी दिएका हुन्। राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालले पूर्व सांसदहरूको अनुभव र क्षमता नयाँ पिँढीका सांसदलाई आवश्यक रहेको बताएका छन्। पूर्व सांसद मञ्च नेपालको 24औं वार्षिक साधारण सभाको उद्घाटन गर्दै उनले यस्तो बताएका हुन्। वन्यजन्तुका कारण बाँके राष्ट्रिय निकुञ्जको मध्यवर्ती क्षेत्रभित्रका विद्यालयका विद्यार्थी जोखिमपूर्ण अवस्थामा छन्। साँझ र बिहानको समयमा निकुञ्जको मध्यवर्ती क्षेत्र आसपासमा रहेका विद्यालय आवजावत गर्दा वन्यजन्तुको आक्रमणको जोखिम बढेको हो। बैंक तथा वित्तीय संस्थाहरूको निक्षेपको आकार 63 खर्ब नागेको छ। कर्जा लगानी 51 खर्ब 45 अर्ब रुपियाँ अर्थात् कुल निक्षेप सङ्कलनको तुलनामा 69% मात्रै छ। पछिल्लो समय देशभर घरजग्गा कारोबार बढ्दै गएको तथ्याङ्कले देखाएको छ। विशेष गरी कोशी, सुदूरपश्चिम र गण्डकी प्रदेशमा घरजग्गा कारोबार बढेको छ। सुन तस्करी गर्ने समूहले ब्रेक सु र इलेक्ट्रोनिक सामानमा लुकाएर झण्डै 32 क्विन्टल सुन तस्करी गरेको प्रहरीले निष्कर्ष निकालेको छ। सीआईबीले गरेको अनुसन्धानका क्रममा ब्रेक सुमा लुकाएर 365.778 केजी र अरू इलेक्ट्रोनिक सामानमा लुकाएर 2831.89 केजी सुन तस्करी गरेको खुलेको हो।
भुक्तानी साधन पेबेल र सजिलो पे प्रयोग गरी सुन तस्करीको 55 खर्ब 79 करोड रुपियाँ बढी भुक्तानी भएको रहस्य खुलेको छ। सीआईबीले लामो समय लगाएर दुई भुक्तानी साधन वालेटमाथि गरेको अनुसन्धानबाट यस्तो खुलेको हो। सीआईबीले काभ्रेमा रहेको पतञ्जलि योगपीठ तथा आयुर्वेद कम्पनीको जग्गा किनबेचमा रोक लगाउन मालपोत कार्यालयलाई पत्रचार गरेको छ। हदबन्दी छुट पाएकोमा जग्गा बिक्री गरेर अनियमितता गर्न खोजेको भन्दै सीआईबीले पतञ्जलिको जग्गाका विषयमा अनुसन्धान गरिरहेको छ। सुदूरपश्चिम प्रदेश सरकारमा पहिलोपटक दुईजना दलित प्रदेश सभा सदस्यलाई मन्त्रीको जिम्मेवारी दिएको छ। एमालेका हिरा सार्कीलाई आन्तरिक मामिला तथा कानून र माओवादीकी लक्ष्मी विकलाई शिक्षा, युवा तथा खेलकुद मन्त्री बनाइएको हो। सन् 2024 को 6 महिनामा नेपाल भित्रिने पर्यटकको संख्या 5,83,016 पुगेको छ। जुन महिनामा मात्र 76,000 बढी विदेशी पर्यटक नेपाल भित्रिएका छन्। क्रसर व्यवसायीले आफ्ना माग सम्बोधन नभए राजमार्ग ठप्प पार्ने चेतावनी दिएका छन्। उद्योगको नवीकरणको माग राखी क्रसर व्यवसायीहरूले आन्दोलन जारी राखेको 2 हप्ता भइसकेको छ। बर्खा लागेसँगै नेपालमा सर्पदंशका बिरामी बढिरहेका छन्। सबै अस्पतालमा सर्पदंश विरुद्धको उपचार तयारी अवस्थामा राख्न स्वास्थ्य मन्त्रालयको निर्देशन समेत रहेको छ। कैलालीमा खेत जोत्ने पावर टिलरले घाँटीमा चोट लाग्दा एकजनाको ज्यान गएको छ। कैलालीको कैलाली गाउँपालिका 4 बस्ने 40 वर्षीय देवल चौधरीको खेत जोत्ने पावर टिलरले चोट लाग्दा ज्यान गएको हो। विदेशी मुद्राको तस्करी गरेको आरोपमा दुईजना इरानी नागरिक त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट पक्राउ परेका छन्। उनीहरूको साथबाट विभिन्न 5वटा देशका पैसा बरामद गरिएको छ। चन्द्रगिरीले नगरभित्र जन्मिएका बालबालिकाका लागि 5,000 रुपियाँको मुद्दती खाता नगरपालिकाले खोलिदिने भएको छ। अभिभावकले पनि आफ्नो सन्तानको खातामा रकम थप गरी भविष्य सुनिश्चित गर्न आग्रह गरिएको छ। धनुषामा जन्ती बस दुर्घटना हुँदा 15 जना घाइते भएका छन्। सर्लाहीबाट जन्ती लिएर लाहा जाँदै गरेको बस पूर्व पश्चिम राजमार्ग अन्तर्गत धनुषाको गणेशमान चारनाथ नगरपालिका 8 पोर्ताहामा सडक छेउमा पल्टेर दुर्घटना भएको हो। मोरङको विराटनगरमा कुटपिट गरी हत्या गरेको आरोपमा मोरङ प्रहरीले होटल सञ्चालकलाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा विराटनगर महानगरपालिका 19 बैजनाथपुरमा होटल सञ्चालक 35 वर्षीय लीलादेवी ऋषिदेव रहेका छन्। आईसीसी T20 विश्वकप 2024 को टिम अफ the tournament घोषणा गरिएको छ, जसमा भारत, अफगानिस्तान, वेस्ट इन्डिज र अस्ट्रेलियाबाट खेलाडी छनौट हुँदा दक्षिण अफ्रिकाका खेलाडी अटाएका छैनन्। इजरायलको नियन्त्रणमा रहेको गोलान हाइट्समा भएको ड्रोन आक्रमणमा परी 18 जना इजरायली सैनिक घाइते भएका छन्। घाइतेमध्ये एकजनाको अवस्था गम्भीर रहेको इजरायली रक्षा बल आईडीएफले जनाएको छ। दक्षिण अफ्रिकाका राष्ट्रपति रामाफोसाले गठबन्धन सरकार गठनको घोषणा गरेका छन्। सरकार गठनका लागि आवश्यक बहुमत ल्याउन असफल भएपछि एएनसी 3 दशकमा पहिलो पटक सत्ता साझेदारी गर्न बाध्य भएको हो। क्यारेबियन राष्ट्रका विभिन्न ठाउँमा शक्तिशाली आँधीको जोखिम रहेको छ। आँधीले निम्त्याउन सक्ने सम्भावित जोखिमलाई ध्यानमा राखेर नागरिकलाई सचेत हुन आग्रह गरिएको छ। फ्रान्समा दोस्रो विश्वयुद्धपछि पहिलोपटक चरम दक्षिणपन्थी दल शक्ति नजिक पुगेका छन्। पहिलो चरणमा नेसनल र्याली पार्टी अगाडि छ। राष्ट्रपति म्याक्रोनको गठबन्धन पछि परेको छ। र जर्मनीबाट हुने गरेको हतियार निर्यात यस वर्षको सुरुवाती 6 महिनामा 30% वृद्धि भएको छ। जर्मनीले धेरै हतियार निर्यात गर्ने 5 प्रमुख देशहरूमा युक्रेन, सिङ्गापुर, भारत, साउदी अरब र कतार रहेका छन्।
न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको।
हामी निरन्तर न्युजमा छौँ। अब 24 वेदर अपडेट। अब न्युज 8 को अन्त्यमा पुनः हेडलाइन्स। सत्ता समीकरणमा एकाएक हलचल, एमाले र कङ्ग्रेस नयाँ समीकरणको छलफलमा संविधान संशोधन मुख्य एजेन्डा, सत्ता घटक दलमा अन्यलता।
थाहा छैन, म पनि अब सरकारमै छु। अब सरकारको कोलिसनको एउटा पार्टनर नै हुँ।
नेकपा एकीकृत समाजवादी पार्टीको दशौं महाधिवेशनमा राजनैतिक कार्यदिशामै फरक मत, जसको नीति उसकै नेतृत्व हुने राजनैतिक प्रतिवेदनमा उल्लेख। नेतृत्वमा माधवसँगै घनश्यामको दावी।
सक्ने गरी हामी हाम्रो नेतृत्व एकताबद्ध भएर हामीले हाम्रो नेतृत्व चयन गर्नेछौँ।
नागरिक उन्मुक्ति पार्टीकी अध्यक्ष रञ्जिता श्रेष्ठ अन्ततः पार्टी बहुमतको पेलानमा, संसदीय दलको नेताबाटै श्रेष्ठलाई हटाइयो। सुदूरपश्चिम सरकारबाट पनि मन्त्री फिर्ता बोलाइयो। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा देखिएको समस्याबारे संसदीय उपसमितिद्वारा अध्ययन सुरु। विमानस्थल निर्माणका क्रममा आर्थिक अनियमितता भएको आशंका। र औषधि व्यवस्था विभागका महानिर्देशक ढकाल सामु सरकारदेखि अख्तियार समेत निरीह। छानबिन समितिको प्रतिवेदन समेत सार्वजनिक हुन सकेन। ढकालले आफू खुसी औषधिको मूल्य बढाएको महालेखा परीक्षकको प्रतिवेदनमै उल्लेख।
अनुसन्धानकै क्रममा छ र हामीले अब सबै उजुरीलाई हामीले प्राथमिकतामै राखेर अनुसन्धान पनि गर्छौँ।
न्यूज 8 अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्न, उपसभामुख इन्दिरा राणा मगरले संसदमा समेत सांसदहरू निदाउने गरेकोमा दुःख प्रकट गरेका छन्। सांसदहरूको काम बढी भएर उनीहरूले सुत्ने पर्याप्त समय नपाएका हुन् भन्नेले तालीमा, होइन भन्नेले गालीमा भोट गर्नुहोला। हाम्रो पात्रोक्यापमा गएर ताली र गालीका लागि भोट गर्न सक्नुहुनेछ।
वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 हेल्प डेस्कमा समस्या र गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।
नमस्ते।